अघि भर्खरै घर गाउँ आइपुगेर यहाँ बसिरहेको आगो ताप्दै। अनि यहाँ चाहिँ अनि बारा पोल्नु पर्ने हुन्छ। अनि मेरो बाजे चाहिँ यहाँ आउनु।
ए।
बाह्र। ए।
गोपी नै कुरो हुन्छ कि मेरो कि र
चाहिँ भ्यायो है हाम्रो यो ठुलो पानी चाहिँ।
बा मामा घर आएको र पाउर लिएर आएछ माघ सगरनी मनाउनलाई।
आमामा, टोपरीमा लिएर हिँड्छौँ है।
बाफरे बाफरे, रूपाको कोसेली गाइस। ए, खानामा त घाँटी दुखेको छ।
ममताले मिठो चटपट खुलाउँछ अरे साथीहरू। ममताको चटपटको रेसिपी है साथीहरू, कस्तो हुन्छ टेस्टी। म चाख्छु है त कस्तो रहेछ ममताको। साथीहरू सक्यो है। ममता कस्तो भयो?
ढेँडो खुर्सानी खाएर।
कस्तो मिठो भयो है?
दामी दामी।
रूपा मैली आएर। ल म गएँ है। ल बजै नुहाएँ यहाँ। दुधु बजैले कोसेली हालिदिएर यहाँ। हेलो एभ्रिवान, नमस्ते जोले सम्पूर्णलाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। अनि आजको भिडियो चाहिँ के हो कस्तो हो भनेर हजुरहरूले बाहिर टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। आज चाहिँ हामी गाउँ जान आँटेको। अनि भोलि चाहिँ माघे सङ्क्रान्ति हो नि त, त्यही भएर गाउँतिर रमाइलो हुन्छ माघे सङ्क्रान्तिमा चाहिँ। अनि स्पेसल्ली मगरहरूको चाड माघे सङ्क्रान्ति। सबैजनालाई मेरो तर्फबाट यहीँबाट ह्याप्पी माघे सङ्क्रान्ति सबै मेरो प्यारो प्यारो युट्युब फ्यामिलीलाई। अनि सबैजना स्वस्थ रहनुहोला। अनि हामी चाहिँ जानु आँटेको, म र बाबु। अनि मम्मी ठुलोबाबाहरू चाहिँ अहिले एकछिनमा बाइकमा आउनुहुन्छ। अनि दिदी चाहिँ नजाने रे, दिदी यहाँ पसल हेर्नु पनि पऱ्यो नि त, त्यही भएर। सो अहिले घर गाउँ गएर भेटौँला है त। अहिले बाटोमा नि खिच्न पाउँदैन होला, मिल्दैन होला। बाबु र म जाने हो, बाबुले क्यामेरा समाउन नि आउन्न। सो अब चाहिँ हामी हिँड्न आँटेको, म त्यहाँ रेडी हुँदैछ। म र भाइ चाहिँ स्कुटरमा जान आँटेको। ल अहिले भेटौँला है त। हामी चाहिँ यहाँ ऐरी आइपुगेँ। अघि यता के भन्छ अरे, यो बाटो हुँदै आउन लागेको त चेकिङ भएछ पुलिस। अनि हामी चाहिँ यहाँ यो बाटो पल्टाङ हुँदै आएको। अनि हामी चाहिँ यहाँ रामजोकोट जाने र रिसिङ जाने बाटोमा छु। अनि अघि कस्तो मिचुलुङ आइपुगिसकेको थियो, धन्न दिदीले फोन गर्नु भएर पुलिस छ चेकिङ छ भनेर धन्न हामी फर्केर त्यत्रो फर्केर फेरि यता हुँदै आएको। भोकले पित्रो भइसक्यो स्कुटर त धुलै धुलो, मान्छे पनि धुलै धुलो भइसक्यो। अनि भएर म आएको, कस्तो बिजोग भयो नि। हुन त चेकिङ फेरि कति बस्छ त नि त्यो देउराली मुनि, भक्रे भक्रे। हुन त आफ्नै सुरक्षाको लागि बस्नुभएको, खटिनु भएको भयो नि। यस्तै पित्रै भयो, यस्तो छ यहाँ। उयो अजम्बरी डाँडा, अनि यता यस्तो छ है ऐरी। यो चाहिँ झिरुबास गाउँ हो। यस्तो छ। यो बाटो चाहिँ रिसिङ जाने हो, अनि यो चाहिँ हाम्रो गाउँ जाने बाटो हो रामजाकोट। कस्तो बिजोग छ बाटो फेरि, यति बिजोग छ, यति बिजोग छ, ए भगवान्, धुलो उस्तै, अनि त्यो खाल्डाखुल्टी उस्तै। आम्मामामामा, धन्न लडेन र पो। अहिले उता घरैतिर पुगेर भेटौँला है त। सो साथीहरू, म चाहिँ अनि अघि भर्खरै घर गाउँ आइपुगेर यहाँ बसिरहेको आगो ताप्दै। अनि यहाँ चाहिँ खाना बनाउँदैछौँ। अनि म चाहिँ अब एकछिनमा तरकारी बनाएर अनि बारा पोल्नु पर्ने हुन्छ। अनि मेरो बाजे चाहिँ यहाँ आउनुहुन्छ। बाजेले ए भगवान्, कति होइन हौ अत्याएको पनि बाटोमा आइपुग्दैछ, छिटो आऊ कि आऊ, आऊ कि आऊ।
हामी फेरि चेकिङमा परेर, त्यो चेकिङमा परेर त्यहाँ मिसुलुङ आइपुगिसकेको थियौँ।
सिमलुङ्
अनि फेरि त्यहाँबाट तल भिमा झरेर रिसिङ पाटन हुँदै अनि के भन्छ अरे पल्ट्याङ निस्किँदै यहाँ ऐरी निस्केर आएको।
पल्ट्यो
बाटो फेरि यति खराब रहेछ कि आमामामा, धुलो र खाल्टा खुल्टी यत्र यत्र ढुङ्गा, बाफ्रे बाफ्रे। त आत्तिएर एकछिन त बाजे फेरि फोन गरेको गरे गरेको गरे, एक दुईचोटि गरेपछि त दुईचोटि गर्दाखेरि नउठाएपछि त नगरे नि हुन्थ्यो नि,
नाको हो ठार।
कहीँ
100चोटि भए पनि गर्नुहुन्छ हौ हाम्रो बाजे त। अझै हाँस्दै बस्नु भयो।
मा मा कुर्ला कि कुरै कुरा नि
हुन त पिर लाग्यो होला, कतै केही हुन्छ कि भनेर पिर मान्नुहुन्छ नि त अब।
ओ चाहिँ बिरी छो बाजु त मा
अनि
चिन मजाले हो नि।
अहिले पछि पोल्ने हो क्या, अहिले नि त अँ क्या अहिले पछि पोल्ने हो क्या, तरकारी पकाएर पहिला म
जोले छैन तो छैन जिकी ची जिकी रो भित्री
ए नुलु सिसोमा जाने।
तरकारी बनाउँछु हो।
भित्री भित्री छोड क्या तरकारी मेरो मात्रा क्या मेरो मात्रा क्या तर गोपी मात्रा
मेरो टोपी त्यहाँ पछाडि मम्मीले लिएर आउनुभयो क्या। अनि ल साथीहरू अहिले पछि भेटौँला है हजुरहरू। यहाँ चाहिँ म तरकारी बनाउन आँटेको, अब एकछिनमा तरकारी बनाउँछु। तरकारी बनाएपछि अनि बाह्र पोल्नु भनेको बटुक, हामी मगरहरूले चाहिँ बटुक ए बाह्र भन्छ, खस भाषामा चाहिँ बटुक भन्छ। अनि अब एकछिनमा भेटौँला है त। भोलि माघे सङ्क्रान्ति हो नि त, मगरहरूको महान चाड, स्पेसल्ली मगरहरूको चाड माघे सङ्क्रान्ति।
छुटा
अनि भोलि मामा घर जानुपर्ने हुन्छ, मामा घर बोलाउनु भएछ, खाना खाना
छुटो मा क्या उस के आज के नुमै वारको छोटो कि पहिला सुर्दा पिन्छ
पाहुना जानुपर्छ। अनि ममतालाई पनि भेट्छु, ममता नि आउँछु भन्थ्यो। अनि ममता नि भिमात आउँछु भनेको थियो, अनि सँगै आऊँ कि भने, ए सँगै जाने है म आउँदैछु भिमात भन्थ्यो। अनि उसको काम फेरि मानपुरमा, यहाँ उता देउराली उतापट्टि मानपुरमै काम बनेछ, ब्याङ्कमा काम थियो अरे थोरै, अनि त्यहाँ काम बनेछ। अनि म आउँदिनँ, यतै काम बन्यो तिमी आऊ है एक्लै भन्यो। अनि म र भाइ आएको, अनि भोलि आउँछु भन्दै थियो। हेर्दै गर्नु होला है त साथीहरू। ल म चाहिँ अब एक तरकारी बनाउँछु।
अर्को राको बाह्र राख्यो पहिला नै तर
यहाँ अब बाह्र पोल्नु आँटेको हामी। बाजे आत्तेको आत्ते छ हो, भोक लाग्यो रे बाबु। अब चाहिँ हामी यहाँ बाह्र पोल्नु आँटेको, यहाँ कराई बसालेको छु। ए बाबु, यहाँ चाहिँ बाह्रको लागि पिठो है, यो बाह्र पोल्नुको लागि। अनि यहाँ चाहिँ हामी तेल पसली ए तेल हालिसक्यौँ।
के के गर्ने?
यहाँ चाहिँ बाह्र, यो चाहिँ मैले पोल्न आँटेको।
मुनु
यो चाहिँ प्योर, यो चाहिँ प्योर के भन्छ अरे
अहिले खाना भयो दाल छ अनि
मास मास
मासको है, कालो कालो दालको। यो चाहिँ नयाँ मिठो हुन्छ हौ,
त्यो ममहरू जाटो त्यो बडा डुलु जाटो है।
लाप्स लागि मापले
पर्दैन। अब चाहिँ म पोल्नु पर्ने हुन्छ साथीहरू। अनि बाह्र पोल्दा चाहिँ यसरी पानी लिनुपर्छ सुरुमा, सुरुमा होइन, यो हाल्दै पछि चाहिँ लिनुपर्छ।
लादेको त्यो बडा डुलु जाटो है। फेरि सोले डुलु ठाउँमा छ नि कि
आफ्नो आफ्नो तरिका हुन्छ है बाह्र पोल्न पनि। मैले चाहिँ यसरी बनाउँछ, कोहीले चाहिँ पातमा नि बनाउँदो रहेछ, मलाई चाहिँ यसरी सजिलो लाग्छ क्या।
गोलो हुन्छ र चेप्टे छ।
के मेला कुटार जाले
खानु न बाजे।
हँ
हामी डाइरेक्ट डाइरेक्ट आएको।
तर झेटमा तलमाथि पनि खली।
ले भित्र राख्नु कहाँ लिएर बस्ने नि। खानेकुरो छैन यहाँ।
अह, मैले त के पनि किनेन, डिउ किनेको थियो, त्यो दुइटा लिएर।
यो चाहिँ हामीले खाना र भोलि पाहुनालाई। हामी चाहिँ माघे सङ्क्रान्तिमा चाहिँ मगरहरू प्रायः जसो यस्तो बटुको बाह्र नै लिएर हिँड्छ क्या पाहुना। बाह्र नै जहिले बाह्र नै पोल्छौँ हौ माघे सङ्क्रान्तिमा। अरू बेला चाहिँ यो दसैँ तिजमा चाहिँ यस्तो सेलरोटी के के त्यस्तो खासै पोल्दैन।
अनि माघमा चाहिँ यो माघे सङ्क्रान्तिमा चाहिँ यो बाह्र पुरै सबले बाह्रै हो। यी चाहिँ मिना होला हौ।
दिइहाल्नु देउतालाई।
खै।
अब लगभग लगभग भ्याइन लाग्यो यो खाले। यो चाहिँ अलिक ठुलो ठुलो गेडा गेडावाला चाहिँ हो यो। अनि अर्को पनि छ पिठोको, त्यो चाहिँ जाँतोमा पिसेको, यो चाहिँ ढेकीमा कुटेको हो, अलिक ठुलो हुन्छ यो चाहिँ, यो खाले चाहिँ। अनि त्यो सानो सानो पिठोको पनि छ। अनि यो चाहिँ सकिन आँटो यहाँ यति भयो। अनि यति पोलिसकेँ मैले, अब यहाँ यति बाँकी छ। अनि यो सकेपछि म चाहिँ अब फेरि अर्को पिठोको बनाउँछु।
यो भने धेरै बाहिर
मम्मीहरू पनि भर्खरै आइपुग्नु भयो ऊ त्यहाँ। अनि ठुलोबाबा चाहिँ काठमाडौँबाट आएर पोखरा जानुभएको थियो काममा। ल ठुलोबाबा यता आउनु, मेरो भ्युवर्सहरूलाई देखाउनु पऱ्यो नि त। अलि यता आउनु नि, देखेन क्या।
हेलो, Welcome.
ल स्वागत छ मेरो ब्लगमा। यति भइसक्यो है यो चाहिँ। ओ डर्न आँट्यो बाजे।
के?
यहाँ उसै भएन क्या आगो। मेरो भ्लग हाल्दैछ यस्तो ढिलो बस्छ भ्लग। आमामामामा, त्यो बर्थडे भ्लग हालेको त्यो बिहानदेखि हालेको, बाफ्रे बाफ्रे कति ढिलो अपलोड हुन पनि। यहाँ बिहान 9 बजेबाट हालेको, यता कति 4 बजे आइपुगेँ, 5 बजे आइपुगेको थिएँ क्या हो घर। यहाँ गाउँ 22% भएर बस्यो। यस्तो रिस उठेर प्याट डिलेट हानेर गरेको फेरि। ल अब फेरि म पोल्छु है।
ल म छोडिदियो अब यहाँ।
ल साथीहरू, यो चाहिँ भ्यायो है हाम्रो यो ठुलो खाले चाहिँ। यसको चाहिँ सकिसक्यो। अब यहाँ सानो पिठोको छ।
माघे सङ्क्रान्तिको बाह्र छोरीले यहाँ पोलिरहेको छ बाह्र।
माघे
हजुर यता खाँदै हुनुहुन्छ।
खाँदैछौँ बाबु आमा सबैजना।
अब चाहिँ यो पिठोवाला चाहिँ बनाउनु छ है।
मिठो भएको छ है।
बजे कति बेला भिजाएको यो?
मिनीको
कोपी।
ए भन्नु
फोन।
कसको?
कोपी।
यो अब चाहिँ यो पिठोको गर्नु लाग्यो है म चाहिँ। यो त खै हुन्छ कि हुन्न कुनै, त्यति राम्रो बन्ला जस्तो लागेन मलाई।
ए ए जेम्जा
बाह्र जो को जे जाम डोनी चेन्ज।
जो जा त जो। मे डुवामा त
बत्ती बाल्नु न।
गोमा रहेछ।
हामी के माटो
यो चाहिँ कस्तो हुन्छ ट्राई गरौँ है।
टोनी अवश्य।
ए
गोपीले नै कुरो हुन्छ कि मेरो कि रहनु कोन
मिन आलु सबै ठोकिदिउँ पानी फेरि नुला नुला रामी।
बरु हजुर तरकारी पकाउनु जानु।
सु।
साथीहरू म चाहिँ अब विश्राम लिन्छु। अब मम्मीको पालो। लास्टै चिसो भयो क्या पछाडि।
मम्मीको पालो।
अनि यहाँ मम्मीले अब चाहिँ भ्याइ नै लगाए धेरै छैन, मम्मीले बनाउनुहुन्छ। मैले चाहिँ यो पिठोवाला यति बनाएर सकाएँ। अब मम्मीको पालो। यहाँ अलि मिलेन क्या पिठोवाला यहाँ के भन्छ पड्किन भनेर यता ठुस ठुस्टे गरेर यस्तो भयो। अनि यो ठुलोवाला, यो पिठोवाला हो।
के हो?
अनि हाम्रो दुधो बाजे पनि भर्खरै आइपुग्नु भयो। यहाँ मम्मीले यहाँ कुकुरको बच्चा लिएर आइदिनु भयो रहेछ, बिचरा रातारात लिन आउनु भयो। मेरो मम्मीको बाबा हो उहाँ चाहिँ, सङ्क्रान्तिको कोसेली, माघे सङ्क्रान्तिको कोसेली। कस्तो ज्ञानी भएर बसेछ के यो जोशी। जोशी जोशी ओए गोना चाहिँ यो कोजी गोके दुर्बाजी यो कोजी।
ए
अनि यहाँ यति भयो, बाह्र खाँदै हुनुहुन्छ दुर्बाजे चाहिँ। तर पड्किन्छ के।
झिक।
यो चाहिँ मैले हालेको यति, मम्मीले हाल्नुहुन्छ होला। अँ क्या साह्रै पड्किने कि यो मासको त।
अह, मलाई चिसो भयो, भोक लाग्छ मलाई। हजुर। ल अहिले भेटौँला है साथीहरू।
पैसा?
हाम्रो बारा, मेरो बारा त यस्तो भयो।
पाडामा त कोराले। नुखमा पो दिने कि। शनिबार मङ्गलबार नुखमा पो दिने कि।
म चाहिँ चाख्नु पऱ्यो है सर।
त्यहाँ।
मिठो रहेछ। तातो तातो मिठो हुन्छ क्या बाराहरू त। ज्यानी? कुसी जाम्से। उखो? उखो? यो पिठोको चाहिँ ठिकै हुन्छ क्या। यो ठुल्ठुलो चाहिँ मिठो हुन्छ।
जोशी, जा है, म भोलि आउँछु।
अनि दुर्बाजी पनि जान लाउनु भयो। मामा घर नजिकै छ नि त त्यही भएर। जाऊ है जोशी।
ल बस।
जाऊ है।
जोशी, म भोलि आउँछु है।
पहिला जान्छ नि।
बाजे। मासु पनि दिन पठाउनु है।
हेलो, गुड मर्निङ सम्पूर्णमा। आज चाहिँ माघे सङ्क्रान्ति, ह्याप्पी माघे सङ्क्रान्ति। म चाहिँ गाउँदेखि भ्लग स्टार्ट गर्दैछु। स्टार्ट होइन, म हिजोको कन्टिन्यू गर्दैछु। अनि हिजोको र आजको सँगै आउँछ होला। अनि म चाहिँ अब तरकारी बनाउन आँटेको, एकछिनपछि पाहुना जानुपर्ने छ। सो अब चाहिँ म तरकारी बनाउन आँटेको, साथीहरू हेर्दै गर्नुहोला है त। यहाँ यो पिँडालु र लोकल कुखुराको तरकारी बनाउन आँटेको। यहाँ चाहिँ मासु छ। अनि यहाँ म तेल हालिसक्यो। हा, कति छ नि ए भगवान्, ए भगवान्, कति हो कि उसको नि। हा? ए, कति फोहोर हो क्या यहाँ वरिपरि। भाइले चाहिँ त्यहाँ घाँस झारिदिँदैछ। अनि यो घाँस बटुलेर जाने हो। हामीलाई पहिला पहिला साथीहरू, हामीलाई पहिला पहिला यो चाडबाडमा यो बाजेले के भन्छ, दुई भारी घाँस नकाटेसम्म जानै दिन्थेन क्या यो मान्छेले। दुई भारी, दुई दुई भारी घाँस नकाटेसम्म कतै हिँड्नै दिन्थेन। बिहानै स्कुल जाँदा पनि एक भारी घाँस त काट्नै पर्थ्यो। कम्ता दुःख गरेको होइन सानोमा त, बाफरे।
आफूले पनि बेसी काम गर्छु भने।
अनि काम त बाफरे बाफरे कति अराउँथ्यो अराउँथेँ। मै एकचोटि झन् मैले एकचोटि दसैँको दिन तिन भारी स्कुलबाट आएर तिन भारी काट्न पठाएको, नकाटेको मलाई ओ लखाटेर ओ के भन्छ अरे पँध्यारोतिर पुर्‍याएको मलाई बाजेले। यस्तो राक्षस हुनुहुन्थ्यो सानो, ए पहिला त। अहिले रक्सी खान छोडेपछि बल्ल अलि बानी सुध्रेको, नत्र कस्तो थियो पहिला रक्सी खाँदा त, आमामामामा। अहिले त रक्सी छोड्नु भएको पनि भयो होला 10-12 वर्ष।
26 वर्ष भइसक्यो।
अब चाहिँ यहाँ बटुल्नुपर्छ हामीले।
ए खोइ।
आज चाहिँ साथीहरू सबै मेरो साथीहरू बचपनदेखिको साथीहरू आउने रहेछ। आज चाहिँ रमाइलो हुन्छ है, सबैजना आउनुभयो।
यो नि साथीको बच्चा हो।
एउटा हाम्रो कान्छी फुपू मिस हुनुभयो, नत्र अरू सब आउनुभयो अहिले। के भयो पुन्टे?
न्या न न्या हा।
होइन क्या यहाँ घर घाँस काट्ने हो मामा भन।
आऊ यता।
साथीहरू म चाहिँ फुपूलाई लिन आएको। अनि फुपूको घर चाहिँ हो त्यहाँ पारी हो, ऊ त्यो एउटा घर देखायो नि त्योभन्दा अलिकति माथि हो। अनि लिन आएको, यहाँ खोलामा कुर्दै बसेछु। ऊ त्यहाँ ऊ त्यो बजाइले लिएर आएको म चाहिँ, यो हाम्रो घरनिरको बजै हो क्या। अनि आउनुभयो रहेछ, माइत त्यही माथि हो क्या हाम्रो फुपूको घरमाथि। अनि बजैले लैदेऊ नि त मलाई त्यहाँसम्म भन्नुभयो। अनि म फेरि उयो खोलाबाट उता म यता कहिले आएको थिएन कि स्कुटर लिएर डबल लिएर। अनि बाटो त राम्रै रहेछ। अनि यहाँ खोला रहेछ, अलि नसक्ला जस्तो लाग्यो क्या खोलामा, कहिले हिँडाले छैन नि त। अनि ऊ त्यहाँ फुपू, मेरो फुपू त्यहाँ आउँदै हुनुहुन्छ, घेन्ट्याङ घेन्ट्याङ आउँदै हुनुहुन्छ त्यहाँ। अहिले त ऊ त्यो खोल्सामा पुग्यो, आउँदै हुनुहुन्छ। हाम्रो यो माघे सङ्क्रान्तिमा चाहिँ सबैजना पाहुना बोलाउने खुलाउने गर्छन् के, त्यही भएर अहिले फुपू आएपछि भेटौँला है त। साथीहरू अब चाहिँ हामी मामा घरतिर जानु आँटेको, निस्किएर हिँडेको। म चाहिँ फुपूलाई लिएर आइपुगेर फुपू चाहिँ यहाँ खाँदै हुनुहुन्छ। अनि फुपू नि अहिले एकछिनमा जानुहुन्छ। मेरो फुपू चाहिँ यहाँ बस्नुभयो, जेठी फुपू खाँदै हुनुहुन्छ।
गएन
अनि यहाँ बजै हुनुहुन्छ।
घर जाँदा
ओ यता त्यता हेर्नु त उनीहरूलाई सङ्क्रान्ति लाग्यो कस्तो जुरुम्मै सङ्क्रान्ति लाग्यो उनीहरूलाई। हामी जानु आँटेको है त, उता गएर देखाउँछु। ममता नि आउँछु भन्दै थियो, अलिअलि बिरामी छ अरे त्यो पनि।
आऊ त बढी यहाँ घरकै निके
ल ल जाम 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 जाम। ल चा मात्र दिया छिटो मात्र दिया बिस्तारै न, तर दिया ला।
न जाउँ न
अँ
बाबु उता दुबई बोटेर लिएर जाऊ उता क्या।
फोन नम्बर मारे ऊ सिर्जनाको र नि ऊ पारी। ल साथीहरू हामी त लाग्यौँ है मामा घरतिर। यता भाँडान्टा भुरुन्टीहरू लिएर ए फुपू पनि आउनुभयो थियो। फुपू चाहिँ खाँदै हुनुहुन्छ। अनि हामीलाई नि अबेला हुन्छ नि त अहिले फुपूलाई कुदेर बस्यो भने, त्यही भएर हामी चाहिँ हिँडेको। साथीहरू मम्मी चाहिँ उता आफ्नो मामाको घरतिर जानुभयो ऊ त्यहाँ। अनि हामी चाहिँ अब हाम्रै मामा घरतिर जान आँटेको। यता जानु भने मम्मी त आएर बसेछ अरे क्या त्यहाँ हाम्रो मामा घर। यहाँ हेर्नु न, ओ my God, साग त बाफ्रे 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 के विधि राम्रो हो भने आमामामामामामामा। तर जहिले पनि सालै पछि यहाँको यस्तो राम्रो हुन्छ कि साग यो बाजेहरूको। बुढाबुढी हुनुहुन्छ बिचरा दुईजना भयो भने यस्तो राम्रो खेती गर्नुहुन्छ कि त्यही राम्रो हुन्छ। ऊ त्यहाँ सुर्ती पनि छ त्यहीँ, बिडी खाने सुर्ती। अनि हाम्रो मम्मी जानुभएको चाहिँ हो त्यहाँ हो। मेरो मम्मी र साइली बहिनी त्यहाँ जानुभयो। साइली बहिनीको साथी पनि हो नि त, मम्मीको मामाको छोरी, सँगै पढेको। अनि त्यहाँ गएको त्यता त्यो घरमा। अनि हामी चाहिँ हाम्रो मामा घरतिर हिँडेको। म चाहिँ हाम्रो दुधु आमाको घर आइपुगेँ। त्यहाँ रहेछ हिजो ल्याएको कुकुरको बच्चा।
ममता यहाँ आखा भनेको त कहाँ गइसकेछ। यहाँ एकछिन बस्छु भन्थ्यो, कहाँ गयो? एकछिन पनि नबसेर कस्तो होला। कुरी मिन्दा नि होसे।
5 मिनट खाल्ला।
अँ गाई फोन जाने क्या, मलाई फोन गर्दै थियो अनि म त ऊ त्यता आइपुगेको थिएँ क्या, एकछिन बस्न भनेको। यहाँ भात बसाल्दै हुनुहुँदो रहेछ बजैले। अरे बाब्रे, मेरो दुरु बजे भिडियो खास क्या। मै रामुले पूर्ण मात्र नि ल। त्यहाँ आउँदैछ है साथी ममता। यो कति राम्रो बाबा, यहाँ बिरालोलाई हेर न कस्तो राम्रो देखियो। ऊ त्यहाँ ऊ थारामा छिटो आएछ, छिटो आएछ ऊ यताबाट। सिबारी बुढा नि हाले। ए कुलाकी राजा छोजो कि सासी? ए त्यहाँ आउँदैछ यो ममता। तैँले नि बना।
खाली हातमा आएछ।
म पनि खाली हातमा आएछ, त्यही भएर उता तिम्रो घर जान अप्ठ्यारो लाग्यो।
जाम के चटपट खाएर आउने। मैले यस्तो मिठो चटपट बनाउँछु।
कहाँ घर छ सामान?
सबै छ क्या।
ल
जाने हो।
यहाँ खाना खाने हो।
त्यो त खाएर यता अहिले तेरो घर जान्छु म तल है।
ल स्वागत छ मेरो भ्लगमा। ल ल
thank you, धन्यवाद।
यहाँ मेरो चप्पल, म हिप्पो चप्पल लाएर आएको।
अहिले खाजा खाएर आउँछ क्या त्यहाँ।
कति ल ममताको घर छ्या, म त खाली हातमा अप्ठ्यारो लाग्यो हौ।
के अप्ठ्यारो हो?
मलाई थाहा थिएन नि त ममताको घर जाने भनेर, अनि म त नजाने भनेरै आएको। अनि ममता बेलटाडी आउँछ यता हाम्रो मामा घरतिर आउँछ भनेर भन्थ्यो, अनि त्यही भएर। ल ल ल ल ल ल हेर न, ल ल गरेको त कसरी आउँदो रहेछ।
के पावर लिएर आउनु त एक गोटा यहाँ त।
ल ल ओ कस्तो राम्रो राम्रो छ।
मामा घर आएको छु।
यसरी बोलायो भने आउँदो रहेछ कि बाख्रा हाम्रो।
जा बाबा
ल एकछिनमा
कहिलेसम्म बस्ने हो र? तेरो भाइ कहाँ छ?
मम्मी नि आउनुभएको छ हौ।
खै त मम्मी। ल है साथीहरू, रूपा मामा घर आएको र पावर लिएर आएछ माघ सगरनी मनाउनलाई। के हो कोसेली, हेरौँ न हामी नि यसो हेरौँ त तिम्रो पावर। छ्या त्यो मोजा त खान्न।
हामीहरू चाहिँ यसरी टोपरीमा लिएर हिँड्छौँ है कोसेली, त्यही भएर।
आमामा बाफ्रे बाफ्रे, रूपाको कोसेली गाइस। ए
ल
खान्नमा त घाँटी दुखेको छ।
ल हिरामा हाले।
आमा घर आएपछि पावर लिएर आउनु पर्यो माघ सगरनी बनाउनलाई। रिट्टै आउनु त सुहाएन नि। अरे आ पर्दैन, छेउ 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 भन्ने फेरि लिने, छेउ छेउ भन्ने पर्दैन भन्ने लिँदै गरेछ।
फर्काउँदाखेरि अब
त्यही त, ऊ चाहिँ रूपाको डुडु आमै।
ल साथीहरू, म चाहिँ अब ममताको घर जान आँटेको। अहिले चाहिँ भात खाना यहीँ आउने हो, सो त्यही भएर अब जान।
मेरो घर जान लिनै आउनु
ओइ रागो हेर त के भएको, हिजो फोन चाहिँ चालु आमा। अब हामी चाहिँ ममताको घरतिर गएको, हामी होइन म र ममता। अब एकछिनमा ममताले मिठो चटपट खुलाउँछ अरे साथीहरू, त्यही भएर। ओइ बिरामी छ भने होइन तिमीले? बिरामी भयो। ल लु अब गएको है साथीहरू हामी त। यता बाख्राहरू सबै चढ्दै रहेछ, घर जान पनि माने छैन। अँ गिलो, मलाई गिलो चटपट खानु मन छ हौ ममताको। ममताले गिलो चटपट खुलाउँछ अरे मलाई, त्यही भएर जान आँटेको।
गेम खेलेछ? गेम खेलेछ? म नि खेलेको छैन।
सो फाइनली गाइज हाम्रो घर आइपुगे।
ममताको घर आइपुगेँ हामी।
सो फाइनली गाइज हाम्रो घर आइपुगे। Welcome back to you Rupa vlog. Welcome back to you. खोइ त मुनिमा आउनु त हिजोनिर। त्यसले दबाई ल्याइदिएछ अनि त्यही भएर।
गुप्ती
खोइ आलु के अरे मैले आलु म
मेडिकल नै दिने।
आलु उसान्नु पऱ्यो नि यहाँ, आलु उसान्नु पठाएको अहिले उसानिदिएकै छैन।
ममता के गरेको ममता?
चटपट बनाउनु लागेको, खुवाउनु लागेको।
ममताले मलाई चटपट खुलाउनु लाग्यो, गिलो चटपट। ऊ त्यहाँ सस, गिलो चटपटको लागि सस बनाउँदैछ। अनि यहाँ आमा मामा कसरी बसेको छ ऊ ढाडा। ल आज ममताको हातको गिलो चटपट खान पाइयो है, कस्तो हुन्छ भनेर। ए चटपटको लागि भुजा ल के के हाल्नुपर्छ है ममताको चटपटमा?
देखाइदिन्छ अहिले के के हाल्नु।
के के हाल्दो रहेछ? ए वाइ वाइ चाउचाउ।
सजाउ फोरेपछि बल्ल बना नाटक
सबै उस गर्न देखाइदिने हो क्या।
काट्ने छ कि छिटो।
ममताको चटपटको रेसिपी है साथीहरू,
कस्तो हुन्छ टेस्टी गरौँ।
भित्र अलिअलि पाकेन।
मैले त
मैले नि पारेको छैन।
ममताले होला नि।
कहाँ पार्नु मैले? सुने पनि दिन्छु मैले त।
पार्यो अरे।
आफूले पाड्यो।
पाडेको छु नि मैले।
अनि क्या हामीले पाड्यो?
के गर्न यता त्यता पानी फेरि पात निस्के छैन।
बिरामी
बिरयानी।
साइली बजैहरू चाहिँ, ए साइली बजैहरू चाहिँ माइत जान लाउनु भयो। ऊ त्यहाँ देखाइदेऊ न त। मलाई आउने यता आउँछ कि भनेर थाहा। बाई बाई, राम्रोसँग जानु होला है।
अब हामी त राम्रोसँग जान्छ, हजुर राम्रोसँग
त्यो आलु नकाट्ने, अलि पिरो हुँदा खाने।
ल ल, ऊ बाजेलाई देखाइदिनु ल रे बाजे। अनि यो चाहिँ अमिलो। जेनु कि उनी न?
दुना मार दुना।
बिचरा बाजे।
एक चम्चा के सानो।
खोइ त उही डल्ले।
लेठुमाला।
ल काली फोटो खिच त त्यो भिडियो यस्तै गरेर खिच है। यसो ठाडो गरेर ल, यस्तो गरेर। भयो। खुट्टा नदेख है, ठ्याक्कै यो ठाउँ।
म मेरो मोबाइलतिर।
मिनी मजाले नै च्याङ्या यो
ल, दे त ल।
ल गाके जाका।
भिडियो बनाए जस्तो ला होला।
खाइयो न बोजूले।
पिरो आएन क्या, नुन लाग्यो के?
पिरो छैन त।
हाल्नु हाल्नु हाल्नु,
अब नानी सक्का छाका
हल्का नुन लागेर थियो।
अनि ऊ नानीहरूलाई देऊ न।
खान्छ यहाँ खान्छ।
ए
भयो, टेस्टी भयो, दामी।
बोजू
चम्चीले
ल म चाख्छु है त कस्तो रहेछ ममताको।
दामी है, यति सक्दैन।
मिठो।
मैले त खान्न क्या खै म।
ममताको भ्लगमा हेरिरहेको थिएँ मैले, यसको एक दिन त खान्छु नै, यसलाई बनाउनु पठाउँछु खान्छु भन्ने थियो, फाइनली खान पाइयो।
मिठो लाग्यो।
अँ एकदम मिठो, सिम्पल अर्ग्यानिक, यस्तो मसलाहरू
कस्तो लाग्यो? बाह्र खाँदैछ, खाँदैन क्या मैले त।
बोजैले चाहिँ नखानु हुँदो रहेछ क्या।
देउलीको बाह्र कस्तो छ? दामी।
हो मिठो।
खायो।
खाऊ खाऊ। ए म त सकेन।
जान याला पो मिठो चोखले।
अँ के
जिङ्गा है।
दामी बाबा, खानु खानु। वाट खतरा पिरो है।
त्यसो पिरो खायो
सबैभन्दा बेस्ट आजको लागि।
मिठो भयो।
यो अमिलो हाल्नु त।
यिनीहरूको छामतहरू चाहिँ छ क्या है चिक्को।
सक्छ त फेरि, सक्दैन नि फेरि। आम्मामामा आन्टी अमिलो, आमामा आमा, चटपट खाने, यस्तो पिरो चटपट खाने, डल्ले खुर्सानी खाने, क्यामेरा समाउँदै मैले खान।
मैले भेटाउँदै खाएको साथीहरू सक्यो है। ममता कस्तो भयो?
पिरो डल्ले खुर्सानी खाएर हो कि यहाँ कति चारवटा पाँचवटा ल्याएको थियो डल्ले खुर्सानी मा उसको मामा घरबाट, त्यही भएर।
जति पिरो भयो भने फेरि खानु मन लाउँछ कि है।
कस्तो होला
डल्ले खुर्सानी त
अन्त साथीहरू, पिरो हुँदै गर्दै आज डल्ले खुर्सानी खाँदै हुन पनि हो, धेरै खुर्सानी खाएर।
फेरि पिरो नखाइ खाएको जस्तै नि हुन्न हौ।
मैले खाएँ, उसकै जुठो हो, म जुठा चल्छ हामीलाई फेरि।
ए मिठो।
एक बार चटपट सक्यो। चाट्न मन लाग्यो।
चाट्न
कस्तो चाट्ने?
अहिले त कस्तो मिठो भयो है।
दामी दामी टेस्टी भएको क्या। खान चाहिँ खान्न।
ममतालाई त सकिन्न नि साथीहरू।
क्या टेस्टी भयो आज झन्, मसला धेरै, मसला पुगेर अलिक लास्टै टेस्टी भयो क्या।
होइन ममता, मसला पुगेन नपुगेर होइन, रूपा मैली आएर यो पिरो हुँदाखेरि खाना भनेर लिएर आएको आलु यहाँ चाहिँ उस्तो हाल्न
के
पिरो भयो। त्यो बिरे नुन यस्तो मिठो हुन्छ, बिरे नुन हाल्यो भने यहाँ यस्तो हेर त
के पलाठी खोलिन्छ होला, कसले खोलिदिन्छ पलाठी?
नानीलाई
पाइदिन्छ छोरी। बिरे नुन भएको होला सिकरे, बिरे नुन रे क्या।
जिब्रो लाटो भयो हौ।
जिब्रो लाटो भएर बसेको थियो अघि त, अहिले त खाटो भयो होला,
साथीहरू झन्डै मऱ्यो।
अलि बाटो भयो होला।
फेरि जति पिरो भयो उति लाटो हुँदै जाँदो रहेछ जिब्रो है, झन् खानु मन लाउँछ है।
ओला यहाँ हाल,
अँ भयो।
मिठो हुन्छ,
अँ कस्तो मिठो हुन्छ है।
दामी।
ल म गएँ है। ल बजै नुहाएँ है ल बजै नुहाएँ। पिन खैराल मराले होला सिङ्गो कि ल्याइदिने सिना माछ आला 1.5 बजी किमा ज्याङ्ग्याल बजी बाजु।
तेरो आमाले आउन पठाएको थियो आमामा।
होला अँ क्या नुक्याले छिनी। ल नुहाए बजे बाजु। ल ल गएँ।
ल ल
यति मिठो चटपट खुलाएकोमा धेरै धेरै धन्यवाद ममतालाई।
धेरै धेरै धन्यवाद, मिठो गरेर खाइदिनु भएकोमा, मिठो भनिदिनु भयो, तर मिठै थियो भन्नै पऱ्यो नि त।
मिठो थियो नि, ममताले बनाएको हो नि त फेरि।
के हो त्यो, अब मैले बनाएको जे पनि मिठो भइहाल्छ नि।
ल म गएँ।
मान्छे नराम्री भयो नि खानेकुरा त मिठो बनाउँछ।
क्या साँच्ची हो, ममताले कस्तो मिठो बनाउँछ नि खानेकुरा है।
मम्मीले पनि के
यस्तो हो कि कहिले काहीँ कस्तो अल्छी लाउँछ है, जाँगरै चल्दैन कहिले काहीँ त फेरि भए त फास्ट हो नि फेरि।
मान्छे त खत्रै हो।
ल गएको है, ल बाई बाई बजै, बाई बाई।
ल बाई बाई, ल ल Bye bye bye.
ल बाजु बाई बाई। ल साथीहरू, म चाहिँ ममताको घरबाट फर्केको। अनि ममताले मिठो चटपट पनि खुलायो। अनि मलाई चाहिँ थाहा थिएन नि त यता ममताको घर आउँछु भनेर। ममता चाहिँ उता हाम्रो मामा घरतिर आउँछु भन्दै थियो। मैले त केही पावरहरू केही ल्याएको थिएन कि, अनि कस्तो नरमाइलो लागेको कि अरू बेला भए त ठिकै हुन्थ्यो। अनि यो चाडबाडको बेलामा झन् मगरहरूको यो महान चाड हो माघे सङ्क्रान्ति, कस्तो नरमाइलो भएर के। अनि उहाँ मामा घर आएको त फेरि ममताले जाऊँ हाम्रो घर गिलो चटपटे बनाएर खाने, मलाई पनि अलिक बिसन्चो छ अनि अमिलो पिरो खानु मन छ भन्यो। अनि त्यही भएर आएको। अनि त बजै बाजेहरू सबैजनालाई भेटेँ अनि खुसी पनि लाग्यो। मलाई चाहिँ अलि लास्टै अड फिल भयो क्या त्यो कोसेलीहरू। अरू बेला त कोसेलीहरू लिएर आउँथेँ दसैँमा अनि तिहारमा आउँदाखेरि त लिएर आएको थिएँ। अहिले त थाहै थिएन कि अनि मैले लिएर आउँदै लिएर आइनँ। नमजा भयो, बजै बाजेहरूलाई भेटेँ, खुसी लाग्यो। अहिले दुधु आमाको घर भात खानु छ, त्यही भएर यता फर्केको। अनि हेर्दै गर्नु होला भिडियो चाहिँ हिजोको र आजको सबै मिक्स गरेर आउँछ, जिगज्याग हुन्छ होला, त्यही पनि मिलाएर हेरिदिनु होला है त साथीहरू। लु साथीहरू, म चाहिँ हाम्रो दुधु बाजेको घर आइपुगेँ है, ममताको घरबाट। आया ए मेरो दुधु बाजे यहाँ बसिराख्नु भयो रहेछ। अघि कता जानुभएको थियो?
रिसिङ।
रिसिङ मोजदाङ पुगेर आउनुभएको?
छाकामाका बेसर छ।
ए कति बेला?
कसको घर?
कसको घर हो रिसिङ बाजे?
दुधु बाजे घर।
ए अँ, यता तरकारी बनाउँदै रहेछ।
कुरा सेहन्जेल छ।
ठिक्क कुरिकारा को?
कुरी काकेल माकानी इरी
अच्छा nga के हाल्यो होस्? ए ए ल ल ल, यता बसिराख्नु भयो रहेछ आमा छोरी
लिङ्केर पूर्ण के कुरा सेहन्जेल
हजुर टाढो
छोरा सबैजना।
कुरा
रम्ज्यौ अझै नताक्नुहोस् है बुद्धि।
कुरा गोलबेरा काटेर धेरै
ल साथीहरू, अब चाहिँ हामी खाना खाने हो अनि जानुपर्छ घर। यहाँ दुधु बजैले कोसेली हालिदिएर यहाँ अदुवा कति राम्रो हो, यहाँ खुर्सानी यत्रो खुर्सानी हालिदिनु भयो रहेछ। अनि यो कटहर, भुइँ कटहर, अनि यो चाहिँ यो सबै हरियो खुर्सानी हो। यो चाहिँ यो के भन्छ अरे, के अरे चुरोट चाहिँ यो बाबाले अस्ति नै लिएर आउनुभएको यहीँ रहेछ क्या, यही प्लास्टिकमा। अनि यो यहाँ बारा पनि रहेछ, बारा पनि हालिदिनु भयो रहेछ। अनि यहाँ यति धेरै मास हालिदिनु भयो रहेछ। यो हाम्रो मम्मीले यो सुर्ती खानुहुन्छ है साथीहरू, खानुहुन्छ, किन ढाँट्नु पऱ्यो र, यो मम्मीले खानुहुन्छ। अनि यहाँ यति धेरै, कति धेरै हो र मास हालिदिनु भएको पनि दुई बाजेहरूले। अनि यो अदुवा। अनि खानासाना खायो साथीहरू, साह्रै मिठो बनाउनुहुन्छ दुधु बजैले चाहिँ तरकारी, मलाई चाहिँ एकदम मनपर्छ। उता पनि ममताको घर उस के भन्छ चटपट धेरै खाएर आएको, धेरै खान सकेन, नत्र भने त म कति धेरै खान्छु यहाँ आयो भने भात। एकदम मिठो बनाउनुहुन्छ है बजैले चाहिँ। अनि बजै चाहिँ उता हुनुहुन्छ, बाजे यहाँ चिया खाँदै हुनुहुन्छ।
हाम्रो यो माइतीको कुकुर यता हेर्दै यो कोसेली
अनि यो कोसेलीहरू बजैहरूले जहिले आउँदाखेरि अनेक अनेक पठाउनुहुन्छ कोसेलीहरू, हामीले केही ल्याइदिनौँ। त्यता फेरि
के हो र
हाम्रो दुधु बजै चाहिँ उ त्यहाँ हुनुहुन्छ, अनेक अनेक पठाउनुहुन्छ त नि।
क्या सुकुटी
मिठो छ क्या।
हुन त मगरहरूको चल्ती चलनै हो
सुई त निल क्या
यसरी ल्याउने पठाउने कोसेलीहरू।
धार्लिसे।
मामा माइजूहरू चाहिँ नआउनु भयो रहेछ। कान्छा जेठो मामा माइजू चाहिँ बुटोल बस्नुहुन्छ। कान्छा मामाहरू चाहिँ कहाँ अरे मम्मी बस्ने? काउसतीतिर बस्नुहुन्छ। उहाँहरू चाहिँ नआउनु भयो रहेछ। अनि धेरै मिस गरेको छु भान्जीहरूले। अनि अर्कोचोटि आउँदाखेरि मामाहरू दुईजना मामाहरू नै बाहिर हुनुहुन्छ, आउँदाखेरि भेट्नुपर्छ। We miss you मामा। हामी चाहिँ धेरै मिस गरेको छौँ है हजुरलाई, हजुरहरूलाई दुईजनालाई नै, कान्छा मामा जेठो मामालाई। अब आउँदाखेरि भेट्नुपर्छ है त। हामी जहिले म गाउँ आएको बेलामा चाहिँ यहाँ आउँछु, बोलाउनुहुन्छ। फेरि के हालिदिनु भएको होला नि हाम्रो बजैले। ए भगवान्, कति धेरै हो र।
अच्छा इसी हिँड्नु मका छु।
मैले झिकेको है बजैको कोसेली। ल
कोसेली।
कति धेरै।
बाह्र ठोक्री।
खाने नै हो, केही नि हुन्न हौ। अब चाहिँ अब हामी जानुपर्ने हुन्छ। यहीँ रात परिसक्यो हौ। साथीहरू, म चाहिँ यहीँ इन्ड गर्छु होला भिडियो। के कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि मेरो भिडियो के कस्तो भइरहेछ आफ्नो प्रतिक्रिया दिनु होला। हजुरहरूले केही कमेन्टहरू छोडिदिनु होला, मैले के केमा सुधार गर्नुपर्ने हुन्छ त्यो कमेन्ट गरिदिनु होला। हजुरहरूले कमेन्ट गर्यो भने, हजुरहरूले भनिदियो भने मैले सुधार्ने मौका पाइन्छ नि त। सो भन्नु होला है त। अब हामी जानु आँटेको। ल ल बजै बाजु, हामी त गयौँ है, अब जान आँटेको। ल बस्नु है, फेरि अर्कोचोटि आउँछौँ।
कि बाबु कि दायो
ल साथीहरू, बाई बाई।